पश्चिम एसियामा दन्कँदै गएको द्वन्द्वको ज्वालाले लाखौं नेपालीको जीवन अनिश्चितताको घेरामा परिरहेका बेला नेपालमा भने नयाँ नेतृत्वको ऐतिहासिक परीक्षा सुरु हुन लागेको छ। झन्डै दुई तिहाई बहुमतसहित बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको सङ्घारमा उभिएको छ। यस्तोमा बालेन प्रधानमन्त्री बनेपछि उनका लागि सबैभन्दा ठूलो चुनौती भनेकै युद्धको छायामा परेका विदेशी भूमिमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्नु र उनीहरूको उद्धार गर्नु र स्वदेश फर्केपछि सम्मानजनक पुनर्स्थापना गर्नुपर्ने हुनेछ। किनभने उनै बालेन अघि सारेर हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासोपाले झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको थियो र सो निर्णयमा रासोपा कायम रहँदा रामनवमीको दिन पारेर चैत 13 गते बालेन प्रधानमन्त्री बनेर देशको प्रमुख कार्यकारी भूमिका सम्हाल्ने तय भएको छ र सरकार गठन हुनासाथ बालेनका लागि पश्चिम एसियाको द्वन्द्व मुख्य चुनौती हुने देखिएको छ। पश्चिम एसिया क्षेत्रमा 19 लाख भन्दा बढी नेपाली, उनीहरूको सुरक्षा यतिबेला सिङ्गो देशका लागि चिन्ताको विषय बनेको छ। यस्तोमा प्रधानमन्त्री बने लगतै पश्चिम एसियाली मुलुकहरूमा रहेका नेपालीलाई कसरी सुरक्षित रूपमा ल्याउने, वैदेशिक रोजगारी गुमाएर फर्किएका नेपालीलाई नेपाली श्रम बजारमा कहाँ र कसरी प्रयोग गर्ने लगायतका विषय बालेनका लागि अग्नि परीक्षा झैँ हुने देखिन्छ। सुरुवातमा उनले वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षामा ध्यान दिँदै उद्धार गर्नुपर्ने देखिन्छ। यसका लागि दूतावास मार्फत तत्काल सहयोग पुर्याउने, श्रमिकको अधिकार रक्षा गर्नुपर्ने हुन्छ। यस अलावा कूटनीतिक सन्तुलन पनि उनको प्राथमिकतामा पर्नुपर्छ। नेपालले परम्परागत रूपमा असंलग्न नीति अपनाउँदै आएको छ, तर ठूला शक्ति राष्ट्रबीच सन्तुलन राख्ने, तेल उत्पादक देशहरूसँग सम्बन्ध जोगाउने, अन्तर्राष्ट्रिय दबाव व्यवस्थापन गर्ने यी सबै कूटनीतिक रूपमा जटिल हुनेछन्। यति मात्र होइन, मध्यपूर्वबाट आउने रेमिट्यान्स नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। यस्तोमा यसको पनि बालेनले ख्याल राख्नुपर्ने विज्ञहरूको सुझाव छ। यसरी पश्चिम एसियामा अहिलेको द्वन्द्वले रोजगारी घट्न सक्छ, आम्दानी घट्दा विदेशी मुद्रा सञ्चित प्रभावित हुन्छ र वैकल्पिक श्रम बजार खोल्नुपर्ने हुन्छ। अझ यदि ठूलो सङ्ख्यामा नेपाली फर्किनु पर्यो भने त तत्काल उद्धार उडान, स्वदेश फर्किएका श्रमिकको रोजगारी दिने, पुनः एकीकरण कार्यक्रम चलाउने बालेनको काँधमा जिम्मेवारी पर्न सक्छ। यति मात्रै कहाँ हो र, अहिलेको ऊर्जा र महँगी सङ्कटसँग पनि बालेनले जुझ्नुपर्ने देखिन्छ। मध्यपूर्वको तनावले तेलको मूल्य बढ्दा नेपालमा पनि पेट्रोलियम पदार्थ महँगो हुने, महँगी बढ्ने, जन असन्तोष बढ्ने भइरहेको छ, जसलाई नियन्त्रण गर्न वैकल्पिक ऊर्जा र आर्थिक नीति आवश्यक पर्छ। अझ नयाँ प्रधानमन्त्रीका रूपमा बालेन आइरहँदा उनीमाथि आन्तरिक राजनीतिक दबाव छ, जसले उनीमाथि अपेक्षा धेरै गरिएको छ। यस्तोमा यो सङ्कट व्यवस्थापनमा कमजोरी देखिए आलोचना बढ्न सक्छ। यस अलावा नीति र कार्यान्वयन बीच तालमेल मिलाउनु पर्ने पनि बालेनलाई चुनौती छ। यसका लागि सङ्कट व्यवस्थापन संयन्त्र कमजोर, दूतावासहरूको क्षमता सीमित, डेटा र समन्वय प्रणाली कमजोर रहेकाले यसलाई सुदृढ बनाउनु बालेनको दीर्घकालीन चुनौती हुनेछ। यसमा बालेन प्रधानमन्त्री भएमा उनको सबैभन्दा ठूलो परीक्षा विदेशमा रहेका नेपालीको सुरक्षा, देशभित्रै आर्थिक स्थिरता दुवै सन्तुलन कायम राख्नुपर्ने हुनेछ। मध्यपूर्वको सङ्कटले नेपाल जस्तो श्रम आधारित अर्थतन्त्रलाई प्रत्यक्ष असर गर्ने भएकाले छिटो, प्रभावकारी र दीर्घकालीन नीति आवश्यक पर्ने हुन्छ। हुन त परराष्ट्र मन्त्रालयले खाडी मुलुकमा रहेका नेपालीहरूको बारेमा जानकारी लिइरहेको जनाएको छ। उसका अनुसार हालसम्म प्राप्त विवरण अनुसार त्यहाँ रहेका नेपालीहरू सुरक्षित अवस्थामा छन्। परराष्ट्र मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा चर्किएको द्वन्द्वतिर नै आफूहरूको सम्पूर्ण ध्यान केन्द्रित रहेको दावी गरेको छ। त्यहाँ रहेका नेपालीहरूलाई कसरी सुरक्षित राख्ने र उनीहरूलाई कसरी फिर्ता बोलाउने भन्नेमा छलफल भइरहेको छ। अनि कन्सुलर सेवा विभागले पनि खाडी मुलुकमा रहेका नेपाली सुरक्षित रहेको र नेपाल आउन चाहने नेपालीलाई ल्याउने क्रम सुरु भएको बताएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।